वर्तमान चाहिँ पदाधिकारीको त्यो साँच्चै एउटा आफ्नो सक्सेसरलाई एउटा निर्विवाद र सर्वसम्मत रूपमा जुन अगाडि बढाउनु भनेको वास्तवमा वर्तमान नेतृत्वको एउटा सफलता पनि हो भन्ने मलाई लाग्छ। त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले माननीय अर्थमन्त्रीज्यू चाहिँ आउनुभएको भए सायद केही कुराहरू माननीय अर्थमन्त्रीज्यूको सँगै राख्ने पनि चाहिँ भन्नाले विचार चाहिँ थियो। तथापि अब हिजो मात्र हाम्रो यो जुन बजेट चाहिँ आएको चाहिँ छ, यो बजेटमा धेरै चिजहरू खास गरेर निजी क्षेत्रले चाहिँ उठाएका धेरै चिजहरू, अझ खास गरी भन्नुपर्दा उद्योग वाणिज्य महासङ्घले बजेटभन्दा पहिला बजेटको छलफलको क्रममा माननीय उपप्रधानमन्त्रीज्यूलाई उद्योग वाणिज्य महासङ्घकै अफिसमा हामी बोलाएर वास्तवमा उहाँहरूलाई लिखित रूपमा नै हामीले चाहिँ सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावहरूमध्ये वास्तवमा धेरै जसो चाहिँ सुझावहरू वास्तवमा समेटिएको चाहिँ छ। डेफिनेटली यो चाहिँ आउने दिनमा चाहिँ त्यो सुझावहरू अनुसारको जुन बजेटमा एड्रेस भएको चाहिँ चिजहरू आउने दिनमा जुन एउटा चाहिँ कार्यान्वयन पनि हुँदै गयो भने डेफिनेटली एउटा प्राइभेट सेक्टरले चाहिँ चाहेको र आम पब्लिकले चाहेको चाहिँ चिजहरूको जुन एउटा रिजल्ट चाहिँ आउनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिलेको बजेटले धेरै चिजहरू चाहिँ वास्तवमा भन्नाले चाहिँ नयाँ चिजहरू पनि एड्रेस गरेको देखिन्छ। जस्तो नेपालीहरूलाई विदेशमा लगानी गर्न दिने भन्ने चाहिँ जुन कुराहरू छ, वास्तवमा त्यसले चाहिँ एउटा अघि हाम्रो सारुजीसँग चाहिँ म कुरा गर्दै थिएँ, वास्तवमा उहाँले नेपालको चाहिँ कुनै एउटा चाहिँ कम्पनी भन्नाले नेपालमा मात्र लिस्टिङ गर्ने चाहिँ मात्र नभएर त्यसलाई नास्डाकमा लिस्टिङ गर्ने हिसाबको चाहिँ कम्पनी चाहिँ बन्यो भने वास्तवमा चाहिँ नेपालको भनौँ न व्यावसायिक एक्टिभिटी अथवा नेपालको इकोनोमीलाई त्यसले दिने जुन एउटा चाहिँ म्यासेज छ त्यो आफैमा धेरै ठुलो चाहिँ म्यासेज हुनसक्छ भनेर वास्तवमा हामी चाहिँ कुरा गरेको चाहिँ थियौँ। यो एउटा वास्तवमा यो अहिलेको चाहिँ जुन बजेटले जुन एउटा बाहिर चाहिँ लगानी गर्न दिने एउटा चाहिँ भन्नाले चाहिँ आफ्नो चाहिँ आम्दानीको अथवा इम्पोर्ट एक्सपोर्टको सर्टेन पर्सेन्टेज जुन बाहिर दिने भन्ने जुन एउटा चाहिँ पोलिसी जुन आएको छ बजेट मार्फत, त्योलाई एउटा चाहिँ मेकानिजम बनाएर अगाडि बढाउन चाहिँ सक्यो भने वास्तवमा त्यसले चाहिँ त्यसबाट आउने चाहिँ रिटर्न चाहिँ राम्रै हुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। खास गरेर यहाँहरूको चाहिँ संस्थाले चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ खास गरेर निजी क्षेत्रको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ फ्लोरिस त्यति बेला चाहिँ हुन्छ जति बेला ट्रान्सपरेन्ट हिसाबमा वास्तवमा त्यो संस्थाको चाहिँ व्यावसायिक एक्टिभिटीहरू एकाउन्टिङहरू ट्रान्सपरेन्ट रूपमा जबसम्म चाहिँ भन्नाले हुन्छ तब मात्र वास्तवमा सस्टेन र त्यो संस्था चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ मान्यता राख्ने चाहिँ भएको हुनाले वास्तवमा यहाँहरूसँग वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट यहाँहरूको संस्थासँग पनि सहकार्य गर्ने कुरा म विश्वास पनि दिलाउन चाहन्छु। धेरै कुरा नभनिकन मलाई कता कता यसो यो मञ्चमा चाहिँ हेर्दाखेरि श्रीमान चाहिँ महालेखा परीक्षकज्यू र सबै भन्नाले यो रिलेटेड चाहिँ चार्टर एकाउन्टेन्ट र अडिटर्सहरू हुनुहुन्छ। म कता कता मैले बोल्दाखेरि भन्नाले अलि नमिल्ने हो कि भन्ने पनि लागेको छ। त्यसले गर्दा म संक्षिप्तमा के भन्न चाहिँ चाहेँ भने यहाँहरूले जुन उद्योग वाणिज्य महासङ्घलाई पनि बोलाएर यो एउटा शुभकामना दिने मौका दिनुभयो, यसको लागि म अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका सबै व्यवसायीहरू यहाँहरूसँग एउटा चाहिँ सहकार्य गर्ने विश्वास पनि दिलाउँदै यो साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।